आयो पहाडको सुन्तला, यो अर्ग्यानिक सुन्तला हेर्नुहोस् त कस्तो। यो कसरी अरे यो चाहिँ? हजुर, कसरी अरे?
यो 120 छ, यो 160 छ।
यो 120? यो 120 रुपियाँ एउटा।
लोकल हो नि त है।
160 रुपियाँ।
थप्छ होला नि त।
यो चाहिँ
हामी नेपालीलाई त।
ज्वाइँ पो होला।
खै थपेको थोरै भयो त अन्त।
120 रुपियाँ दर्जन।
ए।
ल।
लोकल यो चाहिँ अर्ग्यानिक। आउनुहोस् साथीहरू खानु। के पो भन्छ यसलाई त जग्गा?
यो सिङबली टी स्टेट।
सिङबली टी स्टेटमा। ए, उहाँ हुनुहुन्छ।
यहाँ चाहिँ सिजनमा मकै पनि कोरेर पाइन्छ।
ल है। अब सिजनमा मकै पनि पाउनुहुन्छ तपाईँहरूले, अर्ग्यानिक आउनु सक्नुहुन्छ। हस्, हुन्छ।
प्राचीन कालदेखि नै औँठीलाई एउटा करारको चिन्हको रूपमा स्वीकार गरेको हामी पाउँछौँ इतिहासहरूमा पनि है। पुराना राजाहरूले महत्त्वपूर्ण दस्तावेजहरूमा राजाको हातको औँठीको छाप मोहर लगाउने गर्दथे र ती दस्तावेजहरू, डकुमेन्ट्सहरू आधिकारिक मानिन्थ्यो। त्यसरी नै आज यी दुईले एक अर्कासँग औँठी साटासाट गरेर एक अर्काप्रति विवाहित हकको, एकाअर्काप्रति विवाहित हकको आधिकारिक मोहर छाप लगाई एक अर्काप्रति हकवाला बन्नेछन्। हामी ताली बजाउन सक्छौँ। परमेश्वर, अगुवाजनहरू, मण्डली र शुभचिन्तकहरूको उपस्थितिमा आफैलाई एकअर्कालाई हकवाला कबुल गर्न गइरहेको छन्। र यो औँठीको सेरेमनीलाई अघि बढाइदिनको निम्ति, मतलब प्रार्थना गरिदिनुको निम्ति हाम्रो बिचमा चाहिँ आदरणीय पास्टर, रेभरेन्ड पास्टर सोहेल चन्द्र सर हुनुहुन्छ। कृपया अघि आइकन रिङको निम्ति प्रार्थना गरिदिने अनुरोध म राख्दछु।
हाम्रो अनुग्रह ख्रिस्टियन मण्डलीबाट पास्टर सोहेल सिंह।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ, आशिष माग्नेछौँ यो रिङको निम्ति। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। विशेष गरेर आज अनिता र सुभाषको शुभ विवाह तपाईँ परमेश्वरले युक्ति गर्नुभएको, तपाईँले स्थापित गर्नुभएको हामी तपाईँको त्यो अघि आभारी धन्यवादी छौँ। परमेश्वर, यो एउटा विवाहको चिन्हको स्वरूप यो औँठी प्रभु उनीहरूले एकअर्कालाई लगाएर प्रभु उनीहरूले आफ्नो प्रेम, आफ्नो कमिटमेन्ट, आफ्नो एक दुसराप्रति समर्पणताको प्रभु उनीहरूले प्रदर्शन गर्नेछन्। आशिष गर्नुहोस् प्रभु परमेश्वर, जसरी यो एउटा सुनले, एउटा बहुमूल्य धातुले बनिएको औँठी उनीहरूको सम्बन्ध योभन्दा ज्यादा
समयमा, अवस्थामा उहाँको विवाहित चिन्ह औँठीको निम्ति प्रार्थना गरिदिनेमा सहभागी भइदिनु भएको निम्ति यहाँलाई धन्यवाद। तपाईँको प्रार्थनाले अवश्य पनि यी couples and their family, also their churches and their people आशिषित बनिनेछ। आमेन। यति बेला हामी यस्तो समयमा छौँ, बेहुलोले अघि मैले पढे झैँ, बेहुलीलाई औँठी लगाइदिएर आफ्नो श्रीमतीको रूपमा स्वीकार गर्न गइरहेको छौँ। र यसको निम्ति एक दुईवटा प्रश्नहरू हामी अवश्य सोध्छौँ बेहुलोलाई। के सुभाष, यो औँठी अनितालाई तिम्रो उनीप्रतिको प्रेम अनि विवाहको करारको चिन्ह स्वरूप लगाइदिन्छौ? हजुर हो, म लगाइदिन्छु भन्ने उत्तर हुनुपर्छ। जोडसँग।
हजुर, म लगाइदिन्छु।
ताली बजाउन सक्छौँ हामी जोरदारसँग। यो भयङ्कर इम्पोर्टेन्ट कुरा हो, हामीले समयलाई बुझ्नुपर्छ।
नेपालमा एउटा के सिङ्गर छ अहिले, के कसैले मगर के भन्छ उसको नाम, के भन्छ, के नाम बिर्सेँ, याद हुँदैन हामीलाई। उसको ताली बहुत बज्छ, यस्तो मात्रै बज्नुपर्छ। आमेन, आमेन। सबैले आमेन भन्नुहोस् न, आमेन। हजुर हो म लगाइदिन्छु भन्ने उत्तर हामीले पाइसकेको छौँ। त्यसै कारणले गर्दा हामीले ताली बजाएको हौँ, थप्पडी मारे। अनिता, के तिमी यो औँठी सुभाषले दिएको उसको तिमीलाई प्रेमको चिन्ह अनि विवाहको करार भन्ने शब्द आउँछ है, विवाहको करारको चिन्ह स्वरूप दिएको हो भनी मानी भनी लगाउँछौ? हजुर हो म लगाउँछु उत्तर।
हजुर हो, म लगाउँछु।
आमेन। अब लगाइदिनुहुन्छ है, फोटो खिच्नेले खिच्नुहोस्, हात छोडिहाल्नु। हात छोड्नु हुँदैन। के छिटो लगायो?
केटीले लगाइदिन्छ।
अघि लगाइदियो, एकछिन कपाल नलाउनु।
लगाइदियो,
ए, यिनीहरूलाई त एकछिनमा लगायो भने त छिटो लगाइदियो, म पो ढिलो कुद्दो रहेछु त, तिनीहरू छिटो कुद्दो रहेछ। सुन्ने गरेर यिनीहरू छिटो कुद्दो रहेछ, म पो ढिलो रहेछु। सुन्नुपर्छ यहाँ ल। एनिवे लगाइदिइसकेको छ, ताली बजाइदिनुहोस् त। अब मैले लगाइदियो भनिरहनु ल। त्यसरी नै अनिता, के तिमी यो औँठी तिम्रो सुभाषप्रतिको प्रेम अनि विवाहको करारको रूपमा सुभाषलाई लगाइदिन्छौ? हजुर म लगाइदिन्छु मात्रै भन्नु, नलगाऊ अहिले। हजुर म लगाइदिन्छु। ल माइक दिनुहोस्, माइक दिनुहोस्, माइक दिनुहोस्।
हजुर हो, म लगाइदिन्छु।
अब सुभाषले उत्तर दिनुपर्छ ल, नलगाइहाल्नु है ल। सुभाष, के तिमी यो अनिताले दिएको औँठी, अनिताले तिमीलाई प्रेमको चिन्ह अनि तिमी दुईको विवाहको करारको जोरदारसँगले। अब हातमा चढाइ तपाईँहरूले पछाडि
ग्रेट इन्ट्री घरको घर जानेमा साथीहरू। अनि हाम्रो पशुहरू अघि यतातिर छापछाप छापछाप गरिसकेको छ। यहाँ चाहिँ विवाह बेहुलीको बनिँदो रहेछ। अनि यहाँ चाहिँ बुफेको तयारी भएको रहेछ खानाहरू। के किचनतिर छापछाप छ त हौ। यहाँ चाहिँ किचन खाना बनिँदो रहेछ।
के हो?
जय मसीह। किचन मास्टरहरू त यहाँ हेर्नुहोस् न हाम्रो।
कुरै छैन नि, हामी त कुरै, हामी त हामी हो नि।
किचन मास्टर सक्नुभयो?
मेरो अघि ड्युटी सके।
ल त्यसो किचनमा बनिँदो रहेछ खानेकुरोहरू। अनि हजुर मैले देखेँ अहिले। अनि हाम्रो यहाँ डिकन भयो कञ्चनजङ्घा प्लेनबाट दामी देख्दो रहेछ बरु। आमाम, लु हेर्नुहोस् त साथीहरू।
यो
लु बेहुला बेहुली आउँदैछ है साथीहरू, बिहा।
एन्जलहरू त भर्खर आउँदैछ।
बेहुला बेहुली
खाएको चाहिँ बनेको छैन।
अन्त प्रार्थना गर्नु बोलाएको तपाईँलाई बाइकबाट के भएको?
तपाईँले भन्नै जान्नु अन्य जातिहरू।
अब चाहिँ केक काट्ने समय हुनु आँट्यो साथीहरू। बेहुला बेहुली छिर्यो। हाम्रो यहाँ पास्टर बुवाहरू आउनु हुँदैछ। यहाँ नाना जयमसी एल्डर यामाहरू लु आउनुहोस्। हाम्रो पास्टर यामाहरू एल्डर यामाहरू आउनु हुँदैछ। ल पास्टर यामा फोटो खिचिदिनु। बेहुला बेहुली बसिसकेछ। क्यामराम्यान हो है, म त क्यामराम्यान हो, मलाई त हुनुपर्छ भन्ला जस्तो छ त है। हजुर पास्टर ल खिचेँ नि मैले, युट्युबमा भेटिहाल्नुहुन्छ। कहाँ थिएँ म। ल हाम्रो बेहुला बेहुली खोइ यिनीहरूको फोटो खिचौँ। रेभरेन्डज्यू हाम्रो आउनु भएन कसै। अब चाहिँ केक काट्ने समय हुन लाग्यो साथीभाइ हो। यहाँ एन्जलहरू हेर्नु न फेरि। आमा लु हाम्रो चार पाँचजना एन्जलहरू। केक
कहाँ राख्यो त अनि?
ल बधाई छ है दुईजना ल।
अन्त यो त के के त डल्लै सेतो छ त।
हौ खानाको लागि त लाइन लागिरहेको रहेछ साथीहरू। हाम्रो खाना खाँदैछ कतिले हो।
लाइन तोडेर पो आउनुभएछ अरे, त्यो सिस्टम काटिहाल्नु भन्यो उहाँले। उदाहरण चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट क्या। म त त्यही भन्छु क्या, जिआईमा हामी नबस्ने मान्छेहरू सेवामा लु भन्नु त।